हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामीले चाहिँ यो भिडियोमा हेर्नेछौँ कि मात्र 30,000 रुपियाँमा पाइने टप 5 मोबाइलहरू जुन चाहिँ हामीले सजिलो तरिकाले नेपाली मार्केटमा अफलाइन तथा अनलाइन मार्केटमा सजिलो तरिकाले पर्चेस गर्न सक्नेछौँ। साथीहरू, आज मैले तपाईहरुको लागि 5वटा यस्तो मोबाइलहरू लिएर आएको छु जुन चाहिँ तपाईले सजिलो तरिकाले नेपाली मार्केटमा 30,000 रुपियाँमा किन्न सक्नुहुनेछ। र first of all I would like to say that कि कुनै पनि चिजहरूको राम्रो र नराम्रो पक्ष त हुन्छ नै। कुनैमा चाहिँ क्यामेरा राम्रो हुन्छ, कसैको चाहिँ डिस्प्ले राम्रो हुन्छ, कसैको चाहिँ ब्याट्री ब्याकअप एकदमै राम्रो हुन्छ। त्यो चाहिँ मेन कुरा भनेको तपाईको चोइसमा पनि भर पर्छ। तपाईलाई कस्तो खालको मोबाइल मनपर्छ, तपाईको बजेट, तपाईलाई चाहिँ केही कुरा मनपर्छ, कसैलाई क्यामेरा मनपर्छ, कसैले गेमिङ खेल्नेवाला चाहिँ अब ऱ्याम र जिपियु वाला चाहिँ एकदमै राम्रो मनपर्छ भने त्यसै गरी चाहिँ तपाईको चाहिँ चोइसमा पनि डिपेन्ड पर्छ। तर पनि तपाईहरूले चाहिँ सजिलो तरिकाले नेपाली मार्केटमा किन्न सकिने 5 र टप 5 मोबाइलहरूको बारेमा आज हामी कुरा गर्नेछौँ। साथीहरू, नम्बर 1 मा मैले राखेको छु Samsung Galaxy A50। Samsung Galaxy A50 को चाहिँ स्पेसली भनेको यसको डिस्प्ले चाहिँ एकदमै राम्रो छ साथीहरू, जुन चाहिँ हामीले चाहिँ 6.4 इन्चको एस अमोलेड डिस्प्ले यसमा देख्न सक्छौँ। चाहिँ डिस्प्लेको लागि चाहिँ Samsung Galaxy A50 चाहिँ एकदमै राम्रो छ। यसको साथसाथ साथीहरू हामीले चाहिँ पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ क्यामेरा पनि एकदमै राम्रो रहेको छ। जुन यिनीहरूको मेन क्यामेरा छ 25+8+5 मेगा पिक्सलको क्यामेरा रहेको छ, साथमा चाहिँ हामीले चाहिँ एलइडी फ्ल्यास लाइटलाई पनि देख्न सक्नेछौँ। यसको साथसाथ हामीले चाहिँ फोन क्यामेरा जुन छ सेल्फी क्यामेरा चाहिँ 25 मेगा पिक्सलकै देख्न सक्नेछौँ। Exynos 9610 को प्रोसेसरको साथमा 4 GB RAM र 64 GB को रोम हामीले देख्न सक्छौँ। भनेपछि यसको चाहिँ यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यौँ भने 4000 mAh को ब्याट्री रहेको छ र हामीले चाहिँ 15 वाटको सुपर चार्जलाई पनि यसमा देख्न सक्नेछौँ। साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने भने तपाईँले एक्ज्याक्टली 30,000 रुपियाँमा यो मोबाइललाई नेपाली मार्केटमा किन्न सक्नुहुनेछ। स्पेसली चाहिँ साथीहरू चाहिँ सेल्फी लभरहरूको लागि एकदमै राम्रो छ, किनभने हामीले चाहिँ फोनमा पनि दुईवटा क्यामेरा देख्न सक्छौँ, पछाडिपट्टि मेन क्यामेरा पनि दुईवटा देख्न सक्नेछौँ। 6.3 इन्चको IPS display यसको रहेको छ भनेपछि यसको यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने किरण 710 को प्रोसेसरको साथमा 4 GB RAM र 128 GB को हामीले स्टोरेज देख्न सक्छौँ। स्टोरेज पनि नोभा 3 आएको चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 128 GB को स्टोरेज रहेको छ नोभा 3 आएको। यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने स्पेसली यसको चाहिँ सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। सेल्फी क्यामेरा हामी चाहिँ दुईवटा देख्न सक्छौँ, जुन चाहिँ 24+2 मेगा पिक्सलको रहेको छ। यसको साथसाथ हामी चाहिँ मेन क्यामेरा चाहिँ 16+2 मेगा पिक्सलको देख्न सक्नेछौँ। र यसमा चाहिँ ब्याट्रीको यदि हामीले कुरा गऱ्यौँ भने 3340 mAh को ब्याट्री रहेको छ भनेपछि यसलाई पनि नेपालमा तपाईँले एक्ज्याक्टली 30,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। नम्बर थर्डमा रहेको छ Honor 20 Lite। Honor 20 Lite को पनि स्पेसल भनेको यसको सेल्फी क्यामेरा हो। सेल्फी क्यामेरा चाहिँ यसमा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा तपाईँले यो मोबाइलमा देख्न सक्नुहुनेछ। 6.21 इन्चको फुल HD डिस्प्लेको साथमा हामीले यसमा प्रोसेसरको कुरा गऱ्यौँ भने किरण 710 को प्रोसेसर देख्न सक्नेछौँ र 4 GB RAM र 128 GB को स्टोरेज रहेको छ। भनेपछि स्टोरेज पनि यसमा एकदमै राम्रो छ। यसको साथसाथ चाहिँ हामी चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। यसै गरी यदि हामीले यसको चाहिँ मेन क्यामेराको कुरा गर्ने हो भने तीनवटा क्यामेरा हामीले देख्न सक्छौँ, जुन चाहिँ 24+8+2 मेगा पिक्सलको रहेको छ। साथीहरू, यसमा हामीले ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न सकिन्छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भनेपछि 18 वाटको फास्ट चार्जरलाई हामीले देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइलको प्राइस पनि नेपालमा एक्ज्याक्टली 30,000 रुपियाँ पर्छ। साथीहरू, यो प्राइसहरू भनेको चाहिँ अनलाइनको प्राइस है, तपाईँहरू चाहिँ अफलाइन मार्केटमा जानुभयो भने योभन्दा कम मूल्यमा पनि किन्न सक्नुहुनेछ। यसै गरी साथीहरू, नम्बर 4 मा रहेको छ Redmi Note 7। Redmi Note 7 पनि एकदमै राम्रो छ। तपाईँलाई थाहा नै छ यसको बारेमा चाहिँ, स्पेसली चाहिँ यसको चाहिँ प्रोसेसर एकदमै राम्रो छ, जुन चाहिँ Snapdragon 660 को प्रोसेसर रहेको छ भने चाहिँ यसको चाहिँ मेन क्यामेरा पनि एकदमै राम्रो छ, जुन चाहिँ 48 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ। एक्ज्याक्टली यो चाहिँ 48 मेगा पिक्सलको सेन्सर चाहिँ होइन, तर पनि फोटो भनेको चाहिँ एकदमै राम्रो आउँछ योबाट पनि। 6.3 इन्चको डिस्प्लेको साथमा हामीले यसमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ भनेपछि Snapdragon 630 को प्रोसेसरका साथमा 4 GB RAM र 128 GB को स्टोरेजलाई नेपालमा देख्न सक्नेछौँ। र साथीहरू, Redmi Note 7 चाहिँ तीनवटा भेरिएन्ट्समा आउँछ एक्चुअली नेपालमा चाहिँ, तर चाहिँ 30,000 मुनिको भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 4 GB RAM र 128 GB को स्टोरेज भएको मोबाइललाई चाहिँ यो भिडियोमा हामीले इन्क्लुड गरेको हो।
Redmi Note 7 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यसको चाहिँ मेन क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 48 + 5 + 2 मेगा पिक्सलको क्यामेरा रहेको छ। जुन चाहिँ थर्ड क्यामेरा यो चाहिँ डेप्थ सेन्सरको लागि युज गरिएको छ। 13 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा यसकोमा रहेको छ भनेपछि यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने ब्याट्री यसमा एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 एमएचको ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको फास्ट चार्जलाई हामीले देख्न सक्नेछौँ। Redmi Note 7 को यदि हामीले चाहिँ प्राइसको कुरा गऱ्यौँ भने स्पेसली चाहिँ 4 GB RAM र 128 GB storage भएको मोबाइलको प्राइस चाहिँ नेपालमा 26,099 रुपियाँ रहेको छ र तपाईँले सजिलो तरिकाले यो मोबाइललाई अफलाइन तथा अनलाइनबाट पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, अलमोस्ट तपाईँहरूले चाहिँ 28,000 रुपियाँमा चाहिँ Vivo Y17लाई पनि किन्न सक्नुहुनेछ। Vivo Y17 को स्पेसल भनेको यसको ब्याट्री, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ। Vivo Y17 को यदि हामीले डिस्प्लेको कुरा गर्ने 6.35 इन्चको यसको डिस्प्ले रहेको छ। 4 GB RAM, 128 GB को यसको स्टोरेज रहेको छ भने चाहिँ हामीले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने मिडियाटेकको Helio P35 को प्रोसेसर रहेको छ। यसैको साथै यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने तपाईँलाई मैले पहिल्यै भनिसकेँ, ब्याट्री चाहिँ यसको एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ। Y17मा पनि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ, जो चाहिँ 13 + 8 + 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरा चाहिँ 20 मेगा पिक्सलको देख्न सक्नेछौँ। र साथीहरू, तपाईँले चाहिँ Vivo Y17 लाई चाहिँ 27,600 रुपियाँमा नेपाली मार्केटमा सजिलो तरिकाले प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू, यदि तपाईँ चाहनुहुन्छ कि यो मोबाइल पनि टप 5 अन्तर्गत हुन पर्थ्यो भनेपछि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। डेफिनेटली अर्को भिडियो मैले बनाउँदाखेरि त्यो मोबाइल पनि टप 5मा राख्नेछ। हुन त तपाईँलाई थाहा नै छ, हरेक हप्ता त्यहाँ नयाँ नयाँ मोबाइल आइरहेको हुन्छ। सो प्रत्येक हप्ता चाहिँ नयाँ नयाँ मोबाइल आउने क्रम जारी नै छ। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ प्राइस तलमाथि हुने गर्छ जब तपाईँले भिडियोहरू हेर्नुहुन्छ। तर पनि यदि तपाईँहरूलाई लाग्छ कि यो टप 5 मोबाइलहरूमध्ये चाहिँ यो मोबाइल पनि 30,000 रुपियाँमा चाहिँ एकदमै राम्रो हुन्छ, यो यो कारणले भने तपाईँलाई थाहा छ भने चाहिँ कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्, जसको मद्दतले गर्दाखेरि चाहिँ अरू साथीहरूलाई पनि चाहिँ सजिलो हुन्छ र मैले पनि भिडियो बनाउँदाखेरि अर्को भिडियोमा चाहिँ डेफिनेटली तपाईँको त्यो मोबाइललाई पनि हामीले इन्क्लुडिङ गर्नेछौँ। र साथीहरू, तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु र तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटमा टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.